नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको घटना अपडेटबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज, जताततै छायो खुसियाली। सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। रौतहटमा खुकुरी प्रहार गरी महिलाको हत्या, स्थानीयको कुटाइबाट आरोपित गम्भीर घाइते। घटना यस्तो रहेको छ। न्याय माग्दा निहारिका र बिनु विरुद्ध सार्वजनिक शान्ति विरुद्धको मुद्दा। प्रधानमन्त्री बालेनको स्वकीय सचिवालयमा 27 जनालाई नियुक्ति। जीपमाथि खस्यो ठुलो पहिरो, 13 जनाको मृत्यु। घटना यस्तो रहेको छ। 2 सातादेखि व्यापारी र व्यवसायीसँगको संवादमा व्यस्त प्रधानमन्त्री बालेन्द्र शाह। करको जनता पार्टीका दुई माग पूरा गर्ने मोदी सरकार तयार। सुकुम्बासीलाई स्थायी ठेगानामा पठाउनु कति कानुन सम्मत, यसबारे सब जानकारी। नातावाद र परिवारवादलाई पूर्ण रूपमा निषेध, आर्थिक चलखेल गरे कारबाही गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको चेतावनी। प्रस्तावित प्रमुख निर्वाचन आयुक्तको प्रतिबद्धता, नो भोट र विदेशबाट मतदानको व्यवस्था गर्ने। काठमाडौँ महानगरपालिका 30 का लेखा अधिकृत 21,000 घुससहित रङ्गेहात पक्राउ र सीमा क्षेत्रको अनुगमन गर्न विशेष संयन्त्र बनाउँदछौँ, गृहमन्त्री सुदन गुरुङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटमा खुकुरी प्रहार गरी एकजना महिलाको हत्या भएको छ। गुजरा नगरपालिका 5 हरिपुरका चन्द्रेश्वर शाह कलवारकी श्रीमती 45 वर्षीय रिनु देवी जयसवालको हत्या भएको हो। रौतहटका प्रहरी प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार बाराको करैयामाई गाउँपालिका 8 इटहर बेलाही टोल स्थायी घर भई हाल मृतकै घरमा डेरा गरी बस्ने 35 वर्षीय उपेन्द्र शाह कलवारले घाँटीमा खुकुरी प्रहार गरी रेणुको हत्या गरेका हुन्। घटनापछि आक्रोशित स्थानीयले उपेन्द्रलाई नियन्त्रणमा लिएर कुटपिट गरी गम्भीर घाइते बनाएका छन्। उनलाई उपचारको लागि चन्द्रपुर अस्पताल चन्द्रनिहापुर लगिएको र त्यसपछि थप उपचारको लागि वीरेन्द्रनगर स्थित नारायणी उपक्षेत्रीय अस्पताल लगिएको डीएसपी गौतमले जानकारी दिएका छन्। विवादको क्रममा खुकुरी प्रहार गरी हत्या भएको प्रहरीको अनुमान रहेको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले सीमा क्षेत्रको नियमित अनुगमन र निरीक्षणका लागि विशेष अनुगमन संयन्त्र बनाउने तयारी भइरहेको बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा गृहमन्त्री गुरुङले आफूले विभिन्न स्थानको सीमा क्षेत्रमा पुगेर समस्याको पहिचान गरिसकेको भन्दै अब नियमित अनुगमन र निरीक्षणका लागि विशेष अनुगमन संयन्त्र बनाउने बताएका हुन्। गृहमन्त्री आफै जाँदा भिडभाड हुने र काम गर्न सहज नहुने भएकाले अब सादा पोसाकका प्रतिनिधिहरू पठाएर सीमा नाकाहरूमा काम र निरीक्षण प्रभावकारी रूपमा भइरहेको छ छैन भने नियमित अनुगमन गरिने उनले बताएका छन्। मन्त्री गुरुङले सीमा क्षेत्रमा खटिएका प्रहरीहरू टहरा जस्ता र भत्किन लागेका भवनमा बस्नु पर्ने, पानी चुहिने र रातभरि ड्युटी गर्नुपर्ने कठिन परिस्थिति रहेकाले उक्त समस्यालाई समाधान गरिने बताएका छन्। खुल्ला सीमाका कारण एकातर्फ अपराध गरेर अर्कोतर्फ भाग्ने, लागु औषध ओसार पसार हुने जस्ता चुनौतीहरू देखिएकाले यसमा विशेष निगरानी गरिने उनको भनाइ छ। उनले मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जनताको समस्यामाथि विगतमा राजनीतिकरण हुने गरेकाले आफूले सो क्षेत्रलाई विशेष प्राथमिकतामा राखिएको बताएका छन्। मन्त्री गुरुङले सुस्तावासीको नागरिकता सम्बन्धी समस्या समाधान भइरहेको बताएका छन्। बैठकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखले सीमा क्षेत्रमा भइरहेका काम कारवाही र समस्या तथा चुनौतीका बारेमा जानकारी गराएका थिए भने समिति सदस्यहरूले सीमा नाकामा नेपाली नागरिकको भोग्नु परेका समस्या समाधान गर्न ध्यान आकर्षण गराएका थिए। त्यस्तै दर्शकबिन, न्याय माग्दा निहारिका राजपुत र बिनु यादवमाथि मुद्दा दायर भएको छ। न्याय माग्दै सिंहदरबारको गेट अगाडि पुगेका उनीहरू उल्टै अहिले मुद्दा खेप्नुपर्ने अवस्थामा पुगेका हुन्। 3 दिनदेखि अहिले उनीहरू दुवैजना प्रहरी हिरासतमा रहेका छन्। उनीहरूलाई प्रहरी विरुद्ध सिंहदरबारको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनीहरू विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अघि बढाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद लिएर प्रहरीले उनीहरूमाथि अनुसन्धान अघि बढाएको हो। उनीहरू गत बुधबार सिंहदरबार गेट अगाडिबाट पक्राउ परेका थिए। झरीमा रुच्दै उनीहरू न्याय माग्दै र गृहमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका थिए, तर प्रहरीले उनीहरूलाई सिंहदरबार पस्न नदिई रोकेको थियो। त्यसपछि गेट अगाडि सडकमै उनीहरू धरना बसेका थिए। आवत जावत नै अवरुद्ध हुने गरी सडकमा धरना बसेको र सार्वजनिक शान्तिमा खलल पुर्याइएको भन्दै उनीहरूलाई पक्राउ गरेर मुद्दा चलाइएको हो। निहारिका कुमारी आमाको रूपमा चर्चामा आएकी थिइन्। निहारिकालाई शिवराज श्रेष्ठले विवाह गर्ने भन्दै पटक पटक करडी गरेको र पछि विवाह नगरी अलपत्र छाडेका थिए। यता अविवाहित रहेकी निहारिकाले भने छोरा जन्माएकी थिइन्। त्यसपछि कुमारी आमा भनेर उनी चिनिँदै आएकी थिइन्। आफू बलात्कार भएका भन्दै कानुनी उपचार खोज्दा प्रशासनले असहयोग गरेको उनले बताउँदै आएकी छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले स्वकीय सचिवालयतर्फ 27 जनालाई नियुक्त गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलालाई दिएको लिखित जवाब मार्फत उक्त सङ्ख्या खुलेको हो। उनले प्रतिनिधि सभा बैठकमा सभापतिहरूको सचिवालयमा नियुक्त गरिएका सदस्यहरूको सङ्ख्या, सेवा सुविधाबारे जानकारी मागेकी थिइन्। काङ्ग्रेस सांसद थपलियालाई लिखित जवाब दिँदै सचिव पुष्कर सापकोटाले भनेका छन्, सम्मानीय प्रधानमन्त्रीको स्वकीय सचिवालय मार्फत कुल 48 जनाको दरबन्दी रहेकोमा हाल 27 जना नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकारतर्फ नेपाल सरकारको मन्त्री सरकारको सुविधा पाउने गरी 2 जना मुख्य सल्लाहकार र राजनीतिक सल्लाहकार र नेपाल सरकारको राज्य मन्त्री सरहको सुविधा पाउने गरी 2 जना नीति प्रशासन तथा सुशासन सल्लाहकार र सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको नियुक्ति भएको जवाफमा उल्लेख गरिएको छ। यसका अतिरिक्त एकजना अवैधानिक स्वास्थ्य सल्लाहकारलाई पनि नियुक्त गरिएको सचिव सापकोटाले सांसद थपलियालाई जानकारी दिएका छन्। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम पदाधिकारी र कर्मचारीहरू नियुक्त भएका पनि जवाफमा भनिएको छ। जवाफमा मन्त्रीको सल्लाहकारको सङ्ख्या र सुविधाबारे पनि जानकारी गराइएको छ। जसअनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि वन तथा वातावरण मन्त्रालयका मन्त्रीले नेपाल सरकारको विशिष्ट श्रेणी सरहका एकजना वैतनिकसहित बढीमा 5 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सङ्घीय सांसदका स्वकीय सचिव नियुक्ति तथा व्यवस्थापनलाई व्यवस्थित, पारदर्शक र जवाबदेही बनाउन आन्तरिक निर्देशन जारी गरेको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले शुक्रबार आन्तरिक निर्देशन जारी गर्दै सङ्घीय सांसदहरूको स्वकीय सचिव नियुक्ति तथा व्यवस्थापन सम्बन्धी स्वकीय सचिव नियुक्ति गर्दा नातावाद र परिवारलाई पूर्ण रूपमा निषेध गरिएको जनाएका हुन्। नियुक्ति योग्यता, क्षमता र निष्पक्षताका आधारमा गर्नुपर्ने अवस्था गरिएको छ। स्वकीय सचिवालयका लागि सम्बन्धित क्षेत्रमा आवश्यक शैक्षिक योग्यता, व्यावसायिक दक्षता तथा अनुसन्धान क्षमता भएका उम्मेद्वारलाई प्राथमिकता दिनुपर्ने निर्देशनमा उल्लेख गरिएको छ। साथै महिला, सीमाकृत समुदाय र पछाडि परेका वर्गका योग्य उम्मेद्वारको सहभागितालाई पनि प्रोत्साहन गरिएको छ। त्यस्तै दर्शकबिन, भरतपुर महानगरपालिका 16मा सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक रामेश्वर पौडेलका अनुसार शुक्रबार दिउँसो करिब 3:20 बजेको समयमा रोयल फार्मास्युटिकल उद्योगको दोस्रो तलामा एयर कन्डिसनर एसीको कुलिङ ग्यास भर्ने क्रममा सिलिन्डर पड्किएको थियो। सिलिन्डर पड्किँदा त्यहीँ काम गरिरहेका भरतपुर महानगरपालिका 12का 30 वर्षीय प्रमोद कोइराला र पर्सा जिल्ला पर्यटक सुर्गौली गाउँपालिका 5का 28 वर्षीय इम्तियाज देवान गम्भीर घाइते भएका थिए। घाइतेमध्ये कोइरालालाई उपचारको लागि भरतपुर अस्पताल ल्याइएकोमा दिउँसो करिब 4-5 बजे चिकित्सकहरूले मृत घोषणा गरेका प्रहरी उपरीक्षक पौडेलले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।